क्या हो विन विन भनेको? टाई लाउँदैमा मान्छे चाहिँ सबैभन्दा ठुलो नेता भयो त, बुद्धि त यहाँ छ नि।
हो,
यो खतरनाक खेलमा उहाँले हात हाल्नु भएको छ। यहाँ नीति छ त, तपाईँ त जानी जानी लुट्न दिइराख्नुहुन्छ। लुटिएको को छ? लुटेको हामी जनता छौँ। जनताले सिटामोल नपाउनु नै भ्रष्टाचार हो। त्यो नपाउने जनताको शासन गर्दाखेरि 3 करोडको घडी लाउनु त्यो हो भ्रष्टाचार। जनताले तपाईँसँग विरोध नगरे कसले गर्छ भने उनीहरूको आस्थामा चाहिँ त्यो केबल कारले चोट हान्यो कि हानेन, कम्प्रोमाइज गरिदिएर विन विन गरेर तपाईँ लिङ्क तोडिदिने हो भनेर भने नेपाल भन्ने देशै रहँदैन। यो देशलाई यो अवस्थामा पुर्याउनेमा बुद्धिजीवी नै हुन्। अतिक्रमणकारीसँग चाहिँ तपाईँ अन्डरस्ट्यान्डिङ गरेर विन विन गर्ने, त्यसो भए त नेपाल आदि इन्डियालाई दिउँ अनि हामी विन विन भन्ने मन परी बोल।
स्वतन्त्रता पाइयो।
यही हो समृद्ध नेपाल, यही हो सुखी नेपाली। उहाँहरूलाई हुँदाखेरि चाहिँ देश समृद्ध हुने, हामीलाई चाहिँ के हुँदाखेरि चाहिँ हामी सुखी हुने, त्यो चाहिँ बताइदिनु नि। ओलीजी कसको सहारामा चाहिँ शासन गर्नुहुन्छ, त्यही निर्णय गर्नुहुन्छ, त्यही हो भ्रष्टाचार नि। यिनै व्यवस्थाले चलाएको र थुपारेको फाइल हो नि। ओलीजीको व्याख्या के हो, 6 महिनामा के गर्नुभयो अनि सबै चिज राम्रो भएको छ, उहाँलाई पो राम्रो भएको छ। उनीहरूले भनेको चिजमा उनीहरूलाई पनि त सुन्छ होला नि त, कि उनीहरू चाहिँ उन्मुक्ति पाउँदैन होला नि त। आस्थासँग कम्प्रोमाइज हुँदैन, कम्प्रोमाइज गर्ने होइन, आस्थासँग कम्प्रोमाइजै गर्नु हुँदैन। त्यही चिज गल्ती गरिरहेको छ। 75 लाख मान्छेको कुरा छ नि यहाँ त, यहाँ एउटा रवि लामिछानेको कुरा होइन नि त।
हजुर,
जीबी राईलाई नेपाल सरकारले ल्याउन नसक्ने भन्ने कुरा हो र जुन टेक्नोलोजीले दुनियाँ अगाडि बढेको छ त्यो टेक्नोलोजीलाई नेपालमा बन्द गर्नु भनेको यो व्यवस्थाले आफ्नो काल आफै खोज्ने हो।
अथवा
यो मूर्खता हो यिनीहरूको। रवि लामिछाने पनि यही टेक्नोलोजीले पार्टी भएर आएको हो कि होइन?
हो,
यही टेक्नोलोजीको आधारले रवि लामिछानेको यति शक्ति भएको हो। त्यसैको दुरुपयोग गर्दाखेरि अहिले रवि लामिछानेलाई नोक्सान भएको छ। के मतलब छैन, यिनीहरू कराउँदै जान्छन्। कानुनको राज्य हो त। यो ऋण कसले तिर्छ? हामीले यो गऱ्यौँ देशले यो फाइदा भयो भनेर कुनै चिज सुन्न पाएको छ? न गिर्जाबाबुको मुखबाट सुन्न पाउनुभयो, न शेरबहादुरको मुखबाट सुन्न पाउनुभयो, न माधव नेपालको मुखबाट सुन्न पाउनुभयो, न प्रचण्डको, न बाबुराम भट्टराई, न अहिलेको ओलीजीबाट। यो गर्छु त्यो गर्छु, 33 वर्ष पुरानो फाइल। जनताले आफ्नो पैसाले चिज किन्न नपाउनु नै भ्रष्टाचार हो। कसैको आस्थामाथि पनि कम्प्रोमाइज हुन्छ, हाम्रो नेसनालिटीमाथि कम्प्रोमाइज हुन्छ। सरकार ढल्छ र त यिनीहरू कराइराखेको छ, अब ढल्दैन ढल्दैन ढल्दैन, यिनीहरूबाट ढल्ने होइन नि। ओलीजी र प्रचण्डजीको सरकार जुन थियो, प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि एउटा बेचन झा आउँदाखेरि ढल्दो रहेछ। यो सरकार जुन दिन ढाल्नु छ इन्डियालाई, त्यो दिन जीबी राईलाई यहाँ पठाइदिन्छ कुरा सिधो। अब आर्थिक स्थिरताको लागि दुनियाँमा के भएको छ भने एउटा आर्थिक मन्दी, अर्को उग्रवादीहरूको बोलबाला छ, एउटा धम्की हो। त्यो धम्की नभइकन त चल्दैन। यो गठबन्धन टुट्दैन। यो गठबन्धन जुन दिन सिद्धिन्छ, टुट्नु र सिद्धिनुमा फरक छ, जुन दिन सिद्धिन्छ यहाँ व्यवस्थामा परिवर्तन हो। अनि हामीलाई ऋण बोकाएर चाहिँ तपाईँ सरकार चलाउनुहुन्छ। यिनीहरूको मोज मस्ती, घुस, छोराछोरी, लोग्ने स्वास्नी, आफ्ना आसे पासेको लागि ऋण लिएर पैसा चाहिँ हामी तिर्दैछौँ। मेरो हातबाट सत्ता गयो, मैले जनताको बिचमा जानुपर्छ भनेर उहाँले त्यो चिज सोच्नु भएको छ। 3पल्ट त बेकुफ बनाइसके, अब चौथोपल्ट पनि बेकुफ बनाउन सक्छु कि?
अझै पनि त्यो
कसैको मुखबाट सुन्नु भएको छ? मैले त प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि, उहाँ प्राइम मिनिस्टर हुँदाखेरि भनेको, प्रधानमन्त्रीज्यू हजुरलाई थाहा छैन, जुन दोकानमा बिहान तरकारी किन्न गएको छ बेलुका त्यही दोकानमा जानुभयो भने 5 रुपियाँ बढेको हुन्छ। यहाँ पैसा लुटेको छ भनेदेखि त्यो लुटमा उहाँको हात छ, किनभने जिम्मेवारी उहाँको हो। आस्था पैसाले आउने चिज होइन, आस्था भनेको आफ्नो मनको कन्सन्ट्रेसनले आउने चिज। ओलीलाई समर्थन नगरे ओली त्यहाँ पुग्ने थिएन। अनि ओली बदमास किन भन्ने? बदमास त हामी हो नि।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेपालको राजनीतिमा अहिले सत्ता पक्ष र प्रतिपक्षको जुन टसल छ, संसद खुलेपछि प्रतिपक्षहरूले अध्यादेशको विषयमा संसदमा आफ्नो आवाज राख्ने क्रम रहने र सदनमा पनि हामी जारी राख्छौँ भनिरहेका छन्। सत्ता पक्ष भने सरकार ढल्दैन, हामी 84 समय जान्छौँ, संविधान संशोधन पनि गर्छौँ लगायतका धेरै विषयमा सत्ता पक्षको आफ्नो अडान छँदैछ। भनेपछि कहाँ पुग्ला यो सत्ता पक्ष र विपक्षीको टसलले नेपालको राजनीति कता जाँदैछ?
तपाईँ एउटा हेर्नुहोस् महेशजी, नेपालमा सरकार बदल्नेमा जहिले पनि विदेशीको हात हुन्छ है। यिनीहरू 2/3 हुन् कि 4/3 हुन्, केही फरक पर्दैन होइन।
जहाँसम्म अध्यादेशको कुरा हो, यो अध्यादेश किन ल्याउँछन् भनेदेखि त्यहाँ छलफल नहोस्, विप लागोस्। अब जस्तो भनौँ न, कङ्ग्रेसले विप लगाइदिन्छ, त्यहाँ छलफलै हुँदैन। विरोधीले कराए त विरोधीसँग त बहुमत त छैन, होइन? त्यस कारणले पास हुन्छ। पास गराउनलाई चोर बाटो निकालेको यो गलत चिज हो, यो डेमोक्रेटिक चिज होइन।
हजुर।
अब सरकार ढल्छ र त यिनीहरू कराइराखेको छ, अब ढल्दैन ढल्दैन ढल्दैन, यिनीहरूबाट ढल्ने होइन नि। पहिलेको ओलीजी र प्रचण्डजीको सरकार जुन थियो, प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि एउटा बेचन झा आउँदाखेरि ढल्दो रहेछ। यो सरकार जुन दिन ढाल्नु छ इन्डियालाई, त्यो दिन जीबी राईलाई यहाँ पठाइदिन्छ, कुरा सिद्धियो।
यो सरकार ढाल्नको लागि जीबी राई प्रयोग हुन्छन्?
एकदम प्रयोग हुन्छ।
किन सहकारीको सबै कुरा जीबी राईले खोल्छन् भनेर के हो?
सबै कुरा होइन, तरिका खोलिदिन्छन् क्या। उनले त 17 अरब 18 अरब मात्रै चलाएका छन् नि त, पैसा त यहाँ 3 खरबको कुरा छ नि त, 75 लाख मान्छेको कुरा छ नि यहाँ त। यहाँ एउटा रवि लामिछानेको कुरा होइन नि त, होइन?
हजुर।
त्यो 3 खरब त रवि लामिछानेले खाएको त होइन है। त्यो 3 खरब खाएको त यिनै पार्टीका मान्छेले, यिनीहरूकै नेताले को संरक्षण नभइकन त्यो स्क्याम त भएको छैन।
हजुर।
त्यसको पोल खोलिदिन्छ जीबी राईले। जीबी राईले यसरी यसरी हामीले दिने गरेको छ भनेपछि जो अहिले श्याम के अरे के बस्नेत, सुधीर बस्नेतहरू, को को लामाहरू को को जेलमा छन्, तिनीहरूलाई पनि त्यो चिज लागू हुन्छ र यहाँ कसले पैसा कसले कति खायो थाहा हुन्छ।
हजुर
त्यस बेलामा यो सरकार यो व्यवस्था ढल्छ,
हजुर। भनेपछि सरकार ढाल्ने एउटा माध्यम भनेको जीबी राई पनि हुन सक्छन्।
हुन्छ नै, हुनसक्छ कि हुन्छ नै। नभएदेखि जीबी राईलाई नेपाल सरकारले ल्याउन नसक्ने भन्ने कुरा हो। र तपाईँ हेर्नुहोस् न,
त्यही त मलाई एआइजी पूर्व आइजिपीहरूले पनि के भन्नुभयो भने संवादमा कि जीबी राईलाई सरकारले चाह्यो भने 15 दिनमा ल्याउन सकिन्छ, सक्छ। संसारमा जुनसुकै कुनामा भएकाहरूलाई पनि हामीले लिएर आएका थियौँ, सरकारले नचाहेर भन्दै हुनुहुन्छ उहाँहरू पनि।
त आफू फस्ने भए किन ल्याउँछ, होइन? बेचन झालाई ल्याइदिँदाखेरि शेरबहादुर र प्रचण्डजी के अरे ओलीजी गएर रातको 12 बजे मिल्नु पऱ्यो कि परेन? त्यस्तै शेरबहादुरजी, ओलीजी र प्रचण्डजीलाई निकाल्नु छ, यो व्यवस्थाबाट निकाल्नु छ, पावर प्लेबाट निकाल्नु छ भनेदेखि जीबी राईलाई पठाइदिन्छ इन्डियाले। कहाँबाट तपाईँले बेचन झालाई पाउनुभयो? इन्डियाले नदिएको भए, ल्याउन नदिएको भए यहाँको पुलिस गएर के फौज लिएर गएको थियो? ऊ त सादै लुगामा गएको हुन्छ नि, त्यहाँको पुलिसले घेरेर थुनिदिन्थ्यो। इन्डियाले ह्यान्डओभर गरेको हो है। अब यहाँ के छ हेर्नुहोस्, तपाईँलाई भित्री कुरा चाहिँ म भनाइदिउँ।
हजुर।
12 देखि 14 तारिक फेब्रुअरीको, आज 5-4 तारिक हो, अबको 8 दिनमा मोदीको अमेरिकाको अफिसियल भिजिट हेर्नुहोस्।
हो।
अफिसियल भिजिट भनेको व्हाइट हाउसमा उसको कार्यक्रम छ, उसलाई स्वागत व्हाइट हाउसमा गर्छ। व्हाइट हाउसमा गइसकेपछि त्यहाँ नीतिहरूमा साइन हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ। अबको 4 वर्ष यो क्षेत्रमा, यो साउथ इस्ट एसियामा कस्तो पोलिसी हुन्छ, इन्डो पेसिफिकमा कस्तो पोलिसी हुन्छ, त्यसमा इन्डिया र ट्रम्पको अमेरिकाको के अन्डरस्ट्यान्डिङ हुन्छ, त्यसले हाम्रो नेपालमा ठुलो असर पार्छ।
हजुर।
त्यस कारणले त्यस बेलासम्म यहाँ केही उथलपुथल हुँदैन। अब हामीले सोच्नुपर्ने कुरा के छ भने चाइना र इन्डियाको बिचमा एउटा 6 बुँदे अन्डरस्ट्यान्डिङ भइसकेको छ। अमेरिका र इन्डियाको बिचमा जुन ट्रम्प र मोदीको बिचमा जुन अन्डरस्ट्यान्डिङ हुन्छ या जुन चिजमा यिनीहरूले निर्णय गर्छन्, अब यो क्षेत्रलाई यसरी लाने, दुनियाँलाई यसरी लाने भन्ने जुन निर्णय हुन्छ, त्यो यो 6 बुँदेको विरोधमा हुँदैन।
हजुर।
6 बुँदेलाई आधार मानेर त्यसमा सबैको इन्ट्रेस्ट कसरी क्रिएट गर्ने र यहाँ स्थिरता कसरी ल्याउने भन्ने कुरामा निर्णय हुन्छ। त्यो कुरा क्लियर कट छ। त्यसमा हाम्रो नेपालको यो व्यवस्थाले नेपालमा स्थिरता हुन्छ कि हुँदैन, एउटा त्यो। अर्को यहाँ आर्थिक स्थिरता हुन्छ कि हुँदैन, दोस्रो कुरा त्यो।
तेस्रो कुरा, नेपाल आत्मनिर्भर हुन्छ कि हुँदैन। आत्मनिर्भर किन मैले जोड दिएँ भने अब तपाईँले अनुदान पाउनुहुन्न है, कुनै पनि देशले पाउँदैन।
हजुर, नेपालले अब अनुदान पाउँदैन।
अब ऋणको जमाना सुरु भयो। ऋण भनेपछि तपाईँले कमाएर तिर्ने हो, भनेपछि प्रोडक्सनमा लगाउनु भएन, यिनी भ्यू टावरमा लगाउनुहुन्छ, के अरे मन्त्रीहरूको क्वार्टरमा लगाउनुहुन्छ, बिल्डिङमा लगाउनुहुन्छ, त्यसले त दिँदैन नि त पैसा रिटर्न त। तपाईँले त कि उद्योगमा लगाउनु पर्यो, कि कृषिमा लगाउनु पर्यो, कि कनेक्टिभिटी बाटोमा लगाउनु पर्यो, यी चिजहरू हुन् नि त है। त्यस कारणले अबको वर्ल्ड अर्डर आर्थिक र राजनीतिक दुइटैमा परिवर्तन आएको छ।
हजुर।
के के आएको छ भन्नुहुन्छ भने अब लडाइँ नगर्नेमा अमेरिका पुगेको छ, किनभने उसैको आर्थिक अवस्था खराब छ।
हो, आर्थिक मन्दीमा धकल्यो विश्वमा ट्रम्पको चाहिँ उदयसँगै फेरि अमेरिकाको राष्ट्रपतिमा उहाँ आइसकेपछि अब देश लगायत विश्व नै आर्थिक मन्दीमा जाने बाटोतिर अगाडि सर्यो भन्ने बहस भइरहेको छ अहिले।
होइन, त्यो जो विरोध गर्नेले त विरोधको कुरा गरिहाल्छ नि महेश भाइ। कुरा के छ भने अब आर्थिक स्थिरताको लागि दुनियाँमा के भएको छ भने एउटा आर्थिक मन्दी छ हगि, अर्को उग्रवादीहरूको बोलबाला छ, हो कि होइन, जस्तो हमास भयो, हुटी भयो, आइएसआइएस भयो होइन, अनि चरमपन्थीहरू, धार्मिक चरमपन्थीहरू भयो, मिडल इस्ट त्यसैको शिकार हो, अहिले बङ्गलादेश त्यसैको शिकार छ। त्यसलाई बन्द गर्ने एउटा नीति है। दोस्रो आर्थिक स्थिरता ल्याउने नीति। त्यसैको लागि अमेरिकाले अब के गर्दैछ भने आफ्नो तेल पुरा खन्दैछ, ड्रिलिङ गर्दैछ है। त्यसैबाट उसले तेल अहिलेसम्म तेल उसले इम्पोर्ट गर्थ्यो, अब तेल उसले एक्सपोर्ट गर्ने भएपछि इम्पोर्ट गर्ने पैसा पनि बाँच्यो, एक्सपोर्ट गर्दा पैसा पनि आयो, त्यसले उसले आफ्नो राष्ट्रिय ऋण कम गर्छ। हेर्नुहोस्, अमेरिकामा म्यानुफ्याक्चरिङको कुरा फेरि सुरु गर्ने भनेको छ। बाहिरबाट आउने मान्छे कम्पिटेन्ट मात्रै मान्छे आउने, यहाँ उग्रवादीहरू र काम नलाग्ने मान्छेलाई चाहिँ हामी चाहिँ डिपोर्ट गर्छौँ भनेर सुरु गरिदिइसक्यो। यसैको नतिजा हो है। त्यही विषयहरूमा कुरा हुन्छ। अहिले अस्ति लगाएको थियो मेक्सिको र चाइना र क्यानाडालाई फेरि एक महिनाको लागि स्थगित गरिदियो।
हो।
किन स्थगित गर्यो भने उनीहरूले आफ्ना इलिगल इमिग्रेन्ट्सहरूलाई वापस लिन मान्यो होइन, त्यहाँ जति उग्रवादी छन् तिनीहरूलाई वापस लिन उनीहरूले मानेको हुनाले एक महिनाको टाइम दिएको हो। तिमीहरूले गरेछौ भने ठिक छ, गरेनछौ फेरि लागु हुन्छ भनेको त्यो एउटा धम्की हो त्यो है।
हजुर।
धम्की नभइकन त चल्दैन। त्यस्तै धम्की नेपालमा पनि आउँछ। कहिले आउँछ भने 14 तारिक त्यहाँबाट फर्केपछि 15 तारिक 16 तारिक के निर्णय नीति हुन्छ, नेपाललाई यतिकै छोड्ने, अस्थिर स्थितिमा छोड्ने, नेपाललाई अब कसरी आत्मनिर्भर गर्ने, जहाँ गरिबी हुन्छ, जहाँ आत्मनिर्भरता हुँदैन, जहाँ आर्थिक समस्या हुन्छ, जहाँ तपाईँको जातीय द्वन्द्व हुन्छ, जहाँ क्षेत्रीय द्वन्द्व हुन्छ, जहाँ धार्मिक द्वन्द्व हुन्छ, त्यो त भयो भने त्यहाँ त स्थिरता त भएन।
हजुर।
स्थिरता भएन भनेदेखि जहिले पनि चाइना र इन्डियालाई नेपालबाट सिक्युरिटी थ्रेट हुने भयो, जहिले पनि यो त उही इजरायलको मिडल इस्टको जस्तो कुरा हुने भयो, यहाँ फेरि हमासकोलाई हानेको जस्तो गरेर चाहिँ यहाँ हमास जस्तो कुनै उग्रपन्थीहरूले चाहिँ यहाँ शासन गर्न थाल्यो या कब्जा गर्यो भनेदेखि त हामी त गाजा हुन्छौँ।
हजुर।
अनि इन्डिया र चाइनासँग लडाइँ गराउनु त छैन, इन्डिया र चाइनासँग लडाइँ भयो भने त अब त विश्वयुद्ध हुन्छ। विश्वयुद्धमा नजाने एउटा आधार त्यो। तेस्रो चिज के छ सबैभन्दा इम्पोर्टेन्ट भनेदेखि अब हामी ग्लोबल वार्मिङको चपेटमा परिसक्यौँ। अमेरिकामा बाढी आउन थाल्यो, अमेरिकामा जङ्गलमा आगो लाग्न थाल्यो, कन्ट्रोल हुन सकेन, नेचरसँग त केही लाग्दैन नि त।
हजुर।
त्यसको एउटै उपाय के हो भनेदेखि अब टेम्परेचर कन्ट्रोल गर्नु पर्यो। टेम्परेचर कन्ट्रोल गर्ने भनेको मतलब के हो भने ग्रिन एनर्जीमा जाने हो। जस्तो इन्डियाको अस्ति बजेट भयो, हेर्नुहोस् अस्तिको बजेटमा उनीहरूले के गर्यो भन्नुहुन्छ भनेदेखि न्युक्लियर प्लान्टबाट, सानो सानो न्युक्लियर प्लान्टबाट उनीहरूले तपाईँको बिजुली एनर्जी निकाल्ने हो है, त्यसले त पल्युसन गर्दैन।
हजुर।
भनेपछि अब हाइड्रोजनमा जाँदैछ, भनेपछि अब तेलको काम छैन, कोइलाको काम छैन, काठको काम छैन, दाउराको काम छैन भनेपछि अब ग्लोबल वार्मिङमा सबै कन्ट्रिजहरू, ठुल्ठुला कन्ट्रिजहरू मिलेन भनेदेखि त्यो त कसैले पनि कन्ट्रोल गर्न सक्दैन, यो त दुनियाँ सिद्धिन्छ। यो चारवटा पाँचवटा इम्पोर्टेन्ट चिजले गरिदिँदाखेरि अहिले देश दुनियाँलाई एक हुन कर्छ।
हजुर।
त्यस्तै नेपालमा पनि के छ भनेदेखि यो जुन बहुदलीय व्यवस्था आइसकेपछि यिनीहरूले राजनीति देशको लागि गरेनन्, आफ्नो पार्टीको लागि गरे, पार्टीमा आफ्नो गुटको लागि गरे र लुट्नपट्टि लागे। यहाँ मनी र मसल नभइकन राजनीति हुँदैन भन्ने हिसाबले उनीहरू मनी र मसलमा लागे।
हजुर।
अहिलेको जमाना त्यो छैन। अहिलेको 21st century कस्तो छ भन्नुहुन्छ भनेदेखि अब त बुझेर राजनीति गर्न सक्ने चिज छ।
हजुर।
तपाईँले चाहिँ लुकाएर लुकाउन सक्नुहुन्न। लुकाएर नलुक्दाखेरि के हुन्छ भनेदेखि सबैले सत्य थाहा पाउँछ। आज भन्नुहोस् न, तपाईँहरूको यो क्यामेरा नहुँदो हो त सहकारीको पोल कसरी थाहा पाउँथ्यो जनताले?
अब यही क्यामेरालाई पनि बन्द गर्न लागेको हो कि सरकारले मिडिया विधेयक, सामाजिक सञ्जाल नियमन अध्यादेश ल्याएर अथवा विधेयक ल्याएर कसरी हुन्छ यसलाई सामाजिक सञ्जाललाई पनि अब रोक्नतिर चाहिँ सरकार अगाडि बढ्यो भनेर आवाज उठिराखेको छ। तपाईँहरू जस्तो हामी यसरी बहस गर्न पनि अब नपाउने, कमेन्ट गर्नेहरूले पनि जरिमाना तिर्नुपर्ने हो कि अथवा?
जुन टेक्नोलोजीले दुनियाँ अगाडि बढेको छ त्यो टेक्नोलोजीलाई नेपालमा बन्द गर्नु भनेको यो व्यवस्थाले आफ्नो काल आफै खोज्ने हो। हेर्नुहोस्, ट्रम्पले आउने बित्तिकै पहिलो जुन 100वटा अर्डर साइन गर्यो त्यसमा बाइडनले लगाएको सेन्सरसिप हटाएको छ, बुझ्नु भएन?
हजुर।
त्यो हटाउनुको मतलब के हो भनेर भने तपाईँले यो अबको 21st सेन्चुरीमा राजनीति गर्नु छ, विकास गर्नु छ, शान्ति ल्याउनु छ भनेदेखि यो टेक्नोलोजीकै आधार हो। तपाईँले कसैलाई गलत दोष लगाउनु भयो भने पनि मेटाउने पनि यही टेक्नोलोजी हो, अर्को टेक्नोलोजीले मेटिँदैन। त्यो चिज ट्रम्पले राम्ररी बुझाएको छ। किन भन्नुहुन्छ भने एलन मास्क नै उसको मेन एडभाइजर हो, यसबाट कसैले छुपाउन सक्दैन। अघि त्यो भएको हुनाले यो मूर्खता हो यिनीहरूको। अघि हो यो चिज चाहिँ नगर्ने भनेर भनिदिएको भए कुरा सिद्धिएको थियो अघि। तर के भनेदेखि आफूलाई रिस उठ्यो, जस्तो अहिले भनौँ न मान्छेले रवि के अरे लामिछानेको विषयमा प्रतिशोध गर्यो भनेर त्यो प्रतिशोध गर्नुपर्ने आवश्यकता के थियो?
हजुर। हो, उहाँको चितवनमा अहिले 14 जना सहित उहाँ सहकारीमा फेरि मुद्दा दर्ता भएको छ चितवनमा, सहारा सहकारीको रकम रोक्ने।
होइन होइन, त्यो त हुने नै चिज हो। प्रतिशोध भन्ने बाटो किन दिए भनेदेखि त्यस्तै केसमा के अरे एउटा सांसदको स्वास्नीलाई उन्मुक्ति दिए, अर्को गुरुङको स्वास्नीलाई उन्मुक्ति दिए।
हो हो, एकै दिनमा हो।
अब तिनीहरूलाई पनि त्यही अनुसारले गरिदिएको भए आज रवि लामिछानेका मान्छेहरूले या सपोर्टरहरूले त विरोध गर्न पाउने थिएन नि। यही चिज त हो नि यो टेक्नोलोजीको कमाल। यसैलाई कन्ट्रोल गर्न खोज्दाखेरि यही टेक्नोलोजीले जसले कन्ट्रोल गर्न खोज्छ त्यसैले सिद्ध्याउँछ। रवि लामिछाने पनि यही टेक्नोलोजीले पार्टी भएर आएको हो कि होइन?
हो हो, बालेन शाहको उदय पनि यसै सामाजिक सञ्जालबाट भएको, हर्क साम्पाङको पनि यसैबाट भयो।
यो 20वटा यसैको हो नि। यो त मैले तपाईँहरूसँग सङ्गत भएदेखि भन्दैछु कि अबको टेक्नोलोजी यो हो, यसबाट कसैले लुकाउन सक्दैन। अब पारदर्शी जमाना आयो। त्यो यही टेक्नोलोजीको आधारले रवि लामिछानेको यति शक्ति भएको हो। यसैको दुरुपयोग गर्दाखेरि अहिले रवि लामिछानेलाई नोक्सान भएको छ। यसले आफसे आफ जस्टिस दिन्छ क्या, तपाईँले यसमा कुनै प्रतिबन्ध लाउनै पर्दैन। 21st century त्यस्तो।
तर सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक ल्याएर अभिव्यक्ति स्वतन्त्रता खुम्चाउने सरकारको नियत हो कि भन्ने प्रश्न अहिले मूलभूत रूपमा उठिराखेको छ।
त्यही म भन्दैछु नि त, जुन चिज एकछिनलाई भन्नुहोस् न, मैले भनेको चिजमा मलाई थुन्यो, तपाईँलाई थुन्यो भनेदेखि त उनीहरूले भनेको चिजमा उनीहरूलाई पनि त थुन्छ होला नि त, कि उनीहरू चाहिँ उन्मुक्ति पाउँदैन होला नि त।
तपाईँले सरकार
त्यो किन पाउँदैन भन्नुहुन्छ भने यसमा कन्ट्रोल कसले गरिरहेछ? अहिलेको यो जुन इन्टरनेटको जुन चाहिँ सिस्टम छ होइन, तपाईँले गुगलले कन्ट्रोल गरेको छ होला, अर्कोले अहिले चाइनिजहरूको चाहिँ डिपसिक आएको छ त्यसले कन्ट्रोल गरेको होला। हामीसँग त त्यसको टेक्नोलोजी कन्ट्रोल गर्ने चिज त छैन। एकछिनलाई भन्नुहोस्, विदेशीहरूले यहाँ 48 घन्टा यसलाई चाहिँ ह्याक गरेर राखिदियो।
या सस्पेन्ड गरिदियो भने 48 घन्टा त ओलीजी प्राइम मिनिस्टर भए पनि उहाँले दिएको अर्डर त अर्कोले सुन्दैन, टेलिफोन चल्दैन, मोबाइल चल्दैन, अनि कराएर त अर्डर दिने भएपछि त उही राणा टाइमको हिसाब पुग्यो कि पुगेन? त्यस बेलामा ओलीजीलाई एआई इन्टेलिजेन्स युज गरेर चाहिँ त्यहाँ कसैले गोली हानिदियो भनेदेखि ओलीजी त सिद्धियो नि त। यो किन नबुझेको ओलीजीले? यो खतरनाक खेलमा उहाँले हात हाल्नु भएको छ। यो मेरो विचारमा उहाँको लागि ठिक होइन। यो टिक्दा पनि टिक्दैन, इन्टरनेसनल प्रेसरले नै खोलिदिन्छ। नभए नेपाललाई कसरी कनेक्टिभिटी हुने भन्नुहोस् न त।
हजुर।
हाम्रो पो बोली बन्द हुन्छ त, उनीहरूको त सम्पर्क त कायम गरेपछि त त्यो नेटवर्क त हामीले पनि त युज गर्छौँ होला नि त। यो असम्भव चिजमा यिनीहरूले हात हाले।
यो हात हालेर यो विधेयक अगाडि बढ्यो भने सरकार नै ढल्ने, यो व्यवस्थामाथि नै प्रश्न उठ्ने खेल हो यो चाहिँ। किनकि यो व्यवस्था ल्याउँदाखेरिमा राजनीतिक दलले के भन्यो भने भन्नेछु, यो व्यवस्था आइसकेपछि जनताले बोल्न पाए, देश विदेश गर्न पाए, स्वतन्त्रताको रूपमा चाहिँ जनताले चाहिँ आफ्ना कुरा राख्न पाएका छन् भनेका व्यक्तिहरू नै अहिले यही सामाजिक सञ्जाललाई, मिडियालाई चाहिँ खुम्चाउने काम गर्दैछन्।
त्यही त, उनीहरू पछाडि आउँदैछन् होइन, पछाडिकै कुरा गर्दैछन् भनेदेखि त पश्चगामी भन्छन् क्यारे होइन। अगर त्यो हो भने त राजा पनि आउँछ भनेर चाहिँ किन नपत्याउने त? कुरा त त्यहाँ पनि छ नि त, हो कि होइन? उहाँहरूले के नबुझेको हो भनेर भने अर्कालाई गर्ने जुन बाण छ, जुन तीर उहाँले अर्कालाई हान्नुहुन्छ त्यो आफू कहाँमा पनि आउँछ, त्यो चाहिँ याद राख्ने। त्यसैले थुनिन्छन् उहाँहरू अघि।
हजुर।
तर यो चिज इन्टरनेसनल प्रेसरले दिँदैन। तपाईँ हेर्दै लानुहोस्, उताबाट जुन अन्डरस्ट्यान्डिङ हुन्छ इन्डिया, चाइना, अमेरिका र रसियाको बिचमा जुन अन्डरस्ट्यान्डिङ हुन्छ, त्यसैले नै हाम्रो नीति निर्धारित गर्छ अब आउने। किन भन्नुहुन्छ भने हामी यस्तो ठाउँमा छौँ, हामी मालदिप्स त होइन, हामी श्रीलङ्का त होइन, बेग्लै भएर बसेका त छैनौँ, हामी दुईवटा देशको बिचमा च्यापिएको छौँ, दुईवटा जाइन्ट देश जोसँग अमेरिकाको टक्कर छ, जोसँग इन्डियाको टक्कर छ। उनीहरू जब मिलेर बसेर चाहिँ काम गर्ने भइसकेपछि, आफ्नो अगाडि राजनीति गर्ने भइसकेपछि हामीलाई काम पनि स्थिरता आउन कर लाग्छ। यिनीहरूको कारणले अस्थिरता छ, अनि त्यो अस्थिरता गर्ने कारणलाई नहटाइकन यहाँ स्थिरता कसरी आउँछ महेशजी भन्नुहोस् त?
भनेपछि मलाई एउटा कुरा प्रश्न भनिदिनुहोस् न, यो विपक्षीहरूले जुन किसिमको मोर्चा बनाएर हामीले अध्यादेशको पनि विरोध गर्छौँ, अब सडक सदन दुवैमा हाम्रो खबरदारी रहन्छ भनेर भनिरहेका छन्, उनीहरूको यो विपक्षीहरूको एउटा मोर्चाले चाहिँ केही सरकार परिवर्तन गर्नमा केही भूमिका खेल्ला अथवा सरकारको काम कारबाहीमा चाहिँ खबरदारी गर्ला? यो मोर्चा के हो विपक्षीहरूको?
यो व्यवस्थामा केही गर्न सक्दैन। उसले के हो भनेदेखि उसलाई सत्ता पक्षलाई गाली गरेर जनतालाई अलिकता अवेर गरिदिने या सुसूचित गरिदिने बाहेक काम अर्को के गर्दैन। तपाईँहरूले चाहिँ
तर सदनलाई बन्धक बनाउने काम होला हो हुने हो कि भन्ने देखियो।
केही मतलब छैन, यिनीहरू कराउँदै जान्छन्, हात उठाउनुहोस् भनेर भन्छ, जुन जुन पास गर्नुहोस् त त्यो पास भयो भनेर घिमिरेजीले स्पिकरले भन्नुहुन्छ, सिधै इन्डियामा पनि देख्नुहुन्छ नि त्यस्तो हुन्छ नि त। त्यो केही समस्या होइन। कुरा के हो भनेर भने जुन चिज 80वटा सांसद लिएर जुन प्रचण्डजीहरू विपक्षीहरू बसेका छन्, उनीहरूले के सोचेका छन् भने कङ्ग्रेस र एमाले छुट्यो भनेदेखि एउटासँग टाँसेर के अरे सरकारमा जाउँला या शक्तिमा जाउँला,
तर छुट्ने देखिएन। काङ्ग्रेस र एमालेको अहिले सभापति, काङ्ग्रेसका सभापतिको कुरा सुन्ने हो भने त हाम्रो पूर्ण सहमति छ अध्यादेशमा पनि भन्नुभएको छ, समीकरणमा त्यस्तो केही पनि खलल पुग्दैन भन्नुभएको छ, आफ्ना मन्त्रीहरूलाई त्यो किसिमको चाहिँ म्यासेज नछोड्न पनि भन्नुभएको छ। यो समीकरण त तत्काल भत्कने त दुई काङ्ग्रेस र एमालेको यो छनकबाट देखिँदैन।
होइन, त्यो ढल्दैन पनि। तर के हुन्छ, के चाहिँ छ भने यो गठबन्धन टुट्दैन। यो गठबन्धन जुन दिन सिद्धिन्छ, टुट्नु र सिद्धिनुमा फरक छ, जुन दिन सिद्धिन्छ यहाँ व्यवस्थामा परिवर्तन आउँछ।
सिद्धिनको लागि चाहिँ के हुनुपर्ने रहेछ?
सिद्धिनको लागि यिनीहरूको पापमा आफै डुब्नुपर्छ, डुब्दैछन् नि त होइन। विदेशीहरूले यिनीहरूलाई पत्याउन छोडिसक्यो, इन्डियाले पत्याउन छोडिसक्यो। तपाईँ सोच्नु भएको छ मोदीले ओलीलाई बोलाउँछ, बोलाउँदै बोलाउँदैन नि। त्यसले त कुरा बुझ्नु नि। जब इन्डियाको समर्थन छैन, चाइनाको चाहिँ न्यानो समर्थन छैन, अमेरिकाले त वास्तै गर्न छोडिदिइसकेको छ, उसले त सबै एड बन्द गरिदिइसक्यो, हो कि होइन? भनेपछि ओलीजी कसको सहारामा चाहिँ शासन गर्नुहुन्छ? जनताको सहारामा भनौँ भनेदेखि 75 लाख बचतकर्ताको, सहकारी बचतकर्ताको विषयमा उहाँ बोल्दै बोल्नुहुन्न, उहाँ निर्माण व्यवसायको विषयमा बोल्दै बोल्नुहुन्न, दुध किसानको विषयमा बोल्दै बोल्नुहुन्न, उखु किसानको
तर प्रधानमन्त्रीज्यू त भ्रष्टाचार त गर्दिनँ भन्दै हुनुहुन्छ त संसदबाट उभिएर, कि म मुख पनि हेर्दिनँ भ्रष्टाचार पनि गर्दिनँ भन्ने उहाँको अडान कायमै छ।
उहाँले गर्ने होइन नि। उहाँले यस्तो हो क्या, मैले तपाईँलाई चेक काटेर दिन्छु होइन, पैसा त तपाईँ ल्याउनुहुन्छ नि, तपाईँ रक्सी खानुभयो एकछिनलाई भन्नुहुन्छ, पैसा त मेरो गयो नि, मैले चेक नकाटे तपाईँ रक्सी खान्थ्यो होला त त्यो पैसाले? कानुन उहाँ बनाइदिनुहुन्छ, त्यसको फल उहाँले पाउनुहुन्छ। चोर्ने त अर्कै जान्छ नि त, क्यास गर्न त अर्कै जान्छ नि त। त्यही कानुनले न तपाईँ अहिले हेर्नुहोस् न,
भ्रष्टाचारलाई संरक्षण गर्ने काम उहाँहरू गर्नुहुन्छ,
होइन, बाटो उहाँले दिनुहुन्छ, उहाँ बाटै खोलिदिनुहुन्छ नि।
बाटै खोलिदिनुहुन्छ। आफू प्रत्यक्ष संलग्न त्यहाँ भएको जस्तो देखिँदैन, तर दाम आफूलाई आउँछ।
कानुनले संरक्षण गरेर आफ्नो भाग लिने हो त्यसको। अहिले जुन अध्यादेशहरू त्यसैलाई नीतिगत भन्नुहोस्, नीतिगत किन त्यो डकैती भन्नुहोस् न, नीति पनि नभए त्यसलाई पनि नीति भन्छ।
नीतिगत भ्रष्टाचार
यो त संस्थागत भ्रष्टाचार हो, यो अर्गनाइज क्राइम हो। कसले अर्गनाइज काम गर्दैछ भने पार्टीले गर्दैछ, पार्टी मात्रै होइन दुईवटा पार्टी मिलेर गर्दैछ, कुनै बेलामा तिनवटा चारवटा पार्टी मिलेर गर्छ, अहिले दुईवटा पार्टी मिलेर गर्दैछन्, उनीहरूले कानुन बनाइदिन्छन्,
त लिएर आउनुहोस्, त्यस्तो प्रमाण छ भने भ्रष्टाचार मैले कहीँ गरेको छु भने लिएर आउनुहोस् भनेर प्रधानमन्त्रीले त भन्दै हुनुहुन्छ फेरि।
त्यही निर्णय गर्नुहुन्छ, त्यही हो भ्रष्टाचार नि। हामीले पो नबुझेको त, अहिले तपाईँहरूले बुझाउँदै हुनुहुन्छ। आज एकछिनलाई भन्नुहोस् न, रवि लामिछानेको कुरा उठेको थियो 2 करोडले, हो कि होइन?
हजुर।
2 करोड उनले सेयरको लागि नाममा लिएको हुनाले त्यो 2 करोड चाहिँ अपचलन हो, स्विट सेयर भनेर चाहिँ भने भनेर जुन कुरा आएको कुरा त 2 करोडको हो नि। 2 करोडले 86 अरबमा पुग्यो, 86 अरबबाट 3 खरबमा पुग्यो। अब एउटा रवि लामिछाने होइन रहेछ, 75 लाख मान्छे रहेछन् ठगिने भनेर त देखियो नि त। एउटा रवि लामिछानेले मात्रै खाएको होइन रहेछ, सबै सहकारीकाले चाहिँ मिलेर खाएका रहेछन् भनेर त देखियो नि त, हो कि? त्यो त्यसरी नै यिनीहरूले जुन नीतिगत निर्णयहरू गर्दैछन्, अहिले हेर्नुहोस् न, अहिलेको अध्यादेशमा भूमि सम्बन्धी ऐन छ, हो कि होइन? त्यसमा के हुने भयो भनेदेखि तपाईँले जसको कब्जा गर्नुभयो तपाईँले पाउनुभयो। अब भाटभटेनीले ललिता निवासमा क्लियर चिट पाउँछ, क्लिन चिट पाउँछ, गिरिबन्धुमा क्लिन चिट पाउँछ, बाल मन्दिरमा क्लिन चिट पाउँछ, कहाँ कहाँ यो चन्द्रगिरी कहाँ कहाँ के के कसले कसले ओगटेको छ त्यसले पाउँछ। खोला नाला तपाईँ कब्जा गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। तपाईँ भोलि गएर त्यसपछि त टुँडिखेल मात्रै बाँकी रहन्छ, अनि टुँडिखेल पनि कब्जा गर्नुहुन्छ, तपाईँ पाउनुहुन्छ। बाटो तपाईँले खोलिदिएको हो नि त, हो कि होइन?
भूमि सम्बन्धी अध्यादेशलाई त बालेन शाहले पनि अब कार्यकर्ताहरूलाई जग्गा दिने अध्यादेश पास भएछ, बधाई छ कार्यकर्ताहरू उठ्नु भएको छ।
त्यसको अरू जुन आर्थिक कानुन उहाँले जुन संशोधन गर्नुभएको छ, त्यो यो 24 खरब जुन चाहिँ सञ्चित छ डलरको रूपमा, एभ्री मन्थ हरेक महिना जुन 1.5 खरब रुपियाँ आउँछ डलरको रूपमा, त्यसको लागि हो नि त। यो डलर नहुँदो त्यो कानुनको जरुरतै छैन। हेर्नुहोस्, त्यसको अपचलनको लागि हो। अब त्यसमा कसले गर्छ? वरिपरि राखेर उहाँले त व्यापारी र उद्योगपतिहरूलाई भन्दैकै छ अघि, यहाँ एनसेलले जे गरे पनि हुन्छ, 22 अरब तिर्नु छ भने 5 अरब तिरेर चलाए पनि हुन्छ, त्यो तपाईँ हामीले छुट पाउँदैन, पाउँछौँ त अघि। यहाँ 22 अरब बिजुली को पैसा नतिरिकन उद्योग चलाउन पाइन्छ। तपाईँलाई चाहिँ के अरे एकैचोटि सिमेन्टको भाउ डबल गर्न पाइन्छ, त्यो पनि। अनि यो कानुनको राज्य हो त, यहाँ नीति छ त भनेपछि तपाईँ त जानी जानी लुट्न दिइराख्नुहुन्छ। लुटिएको को छ? लुटेको हामी जनता छौँ।
हजुर।
अनि हामीलाई ऋण बोकाएर चाहिँ तपाईँ सरकार चलाउनुहुन्छ। यो ऋण कसले तिर्छ? हेर्नुहोस् न, यो ऋण हामी जनताले तिर्छौँ। 30 खरब रुपियाँ जुन चाहिँ अहिले देशलाई ऋण छ हामी तिर्छौँ। कसरी तिर्छौँ भन्नुहुन्छ भनेदेखि हामीसँग ट्याक्स बढाइदिन्छ, हो कि होइन? भन्सार बढाइदिन्छ, के अरे उसमा के अरे त्यो भ्याट बढाइदिन्छ, होइन?
अब नलाग्ने आलु प्याजमा भ्याट लगाइदिन्छ। हेर्नुहोस्, अब अलिक दिनपछि त पैसा नपुगेपछि तपाईँले चाहिँ यो हाम्रो नेपालको हावा तपाईँले फेर्दै हुनुहुन्छ, त्यसले बाँच्नु आएको छ, ट्याक्स तिर्नुहोस् भनिदिन्छ, गर्नुहुन्छ के? हामीले तिरेको ऋण चाहिँ
भनेपछि सास फेर्न हावा लिन पनि ट्याक्स तिर्नुपर्ने अवस्था आउन सक्छ।
आइसक्यो नि, किन छैन भन्नुहोस् न। अहिले काठमाडौँमा पल्युसन छ, तपाईँ बिरामी पर्नुहुन्छ, बिरामी परेपछि दबाई किन्नुहुन्छ, त्यो दबाईमा ट्याक्स छ नि त, डक्टरको आम्दानीमा ट्याक्स छ, हामी त तिरिराखेको, बिरामी नपरे त त्यो दबाई बिक्दैन त ट्याक्स कहाँबाट पाउँछ त, ल भन्नुहोस् त। यो के हो भन्नुहुन्छ भने ऋण यिनीहरूले खान्छन्, पैसा चाहिँ मोह चाहिँ यिनीहरूले गर्छन् नेताले, ऋण चाहिँ हामीले तिर्छौँ। त्यसैले ट्रम्प जितेको हो नि। ट्रम्प जुन 34 ट्रिलियन या 36 ट्रिलियन जुन चाहिँ राष्ट्रिय ऋण छ, त्यसले के गरे सबैले, कसैले युक्रेन वार गरे, कसैले भियतनाम वार गरे, कसैले अफगानिस्तान वार गरे, कसैले के अरे आफ्नो अन्डरमा देशलाई राख्नलाई मनपरी पैसा दिए। यहाँ एमसिसी जस्तो 1 को 5 खर्च हुने किसिमको चाहिँ प्रोजेक्ट दिए, पैसा त्यो हो नि त। तर कसले तिर्छ? त्यहाँ अमेरिकन ट्याक्स पेयरले तिर्छ। त्यसैले त ट्रम्पले के भनेको हो भनेदेखि ट्याक्स पेयरको पैसा अब म तलमाथि गर्न दिन्न। त्यो जनताले के बुझ्यो भनेदेखि यी नेताहरूले हाम्रो नाममा ऋण काट्दा रहेछन् र हामीलाई तिराउँदो रहेछ। अब नेपाली जनताले पनि के बुझ्दैछन् भनेदेखि यो 26 खरब जुन यिनीहरू भन्छन्, म 30 खरबभन्दा कम छैन, एभ्री इयर यिनीहरूले 5 खरब रुपियाँ ऋण, 6 खरब रुपियाँ ऋण लिनुपर्छ। त्यो यिनीहरूको मोज मस्ती, घुस, छोराछोरी, लोग्ने स्वास्नी, आफ्ना आसेपासेको लागि ऋण लिएर पैसा चाहिँ हामी तिर्दैछौँ। अहिले कसैले चाहिँ सिङ्गापुर गएर पैसा के अरे दबाई गर्छ भने त पैसा त हामी तिरिरहेछौँ नि त, होइन? किनभने सरकारसँग पैसा छैन, ऋण गर्छ, अनि पैसा हामी तिरिरहेछौँ, अनि हामीलाई नै हेपिरहेछ नि त,
जनताको टाउकोमा ऋण थपेर सेवा सुविधा लिने काम भइरहेको छ।
हो त नि। त्यो चिज अमेरिकाले बुझ्यो, ट्रम्पलाई जितायो, अब नेपाली जनताले बुझ्छ, यो व्यवस्था हटाउँछ, किनभने यही व्यवस्था हो नि त यो गर्ने, र यिनै नेता हुन् नि त।
अब माओवादी अध्यक्ष प्रचण्डको यो बेला बेलामा विभिन्न जिल्लाको भ्रमण, उहाँको मर्निङ वाक पनि देखिन्छ हामीले। आज उहाँ चाहिँ म्याग्दी पुग्नु भएको छ, मर्निङ वाक गर्नुभएको छ र तातोपानी कुण्डको संरक्षण आवश्यक भन्दै देशका विभिन्न चाहिँ जिल्लाहरूमा गएको छ माओवादी केन्द्र, माओवादी अध्यक्ष प्रचण्ड। उहाँको यो सक्रियता के हो? यो चाहिँ अलिकति खुलेर पनि उहाँ सार्वजनिक कार्यक्रममा बिहान पनि हिँड्न सक्ने हुनुभएको छ। नेताहरू अलिकति प्रधानमन्त्री भइसकेकाहरू अझ माओवादी त सडकमा हिँड्नु पनि अलिकति सुरक्षाको हिसाबले अलिक डरलाग्दो देखिन्छ। उहाँको यो जुन किसिमको सक्रियता छ यसले के देखाउँदैछ?
तपाईँलाई डायबिटिज हुन्छ, तपाईँलाई प्रेसर हुन्छ, तपाईँलाई कुनै किसिमको रोग हुन्छ, डक्टरले के भन्छ, बिहान बिहान स्वस्थ हावामा हिँड्नुहोस्, बेसकन हिँड्नुहोस्, पसिना निकाल्नुहोस् भने तपाईँ रोगी हुनुहुन्छ, त्यस कारणले गर्नुहुन्छ, हो कि होइन? उहाँलाई पनि के रोग लागेको छ भने अब म मेरो हातबाट सत्ता गयो, मैले जनताको बिचमा जानुपर्छ भनेर उहाँले त्यो चिज सोच्नु भएको छ। 3 पल्ट त बेकुफ बनाइसकेँ, अब चौथोपल्ट पनि बेकुफ बनाउन सक्छु कि?
अझै पनि त्यो लाइनमा उहाँहरू हुन्छ, विपक्षी मोर्चा बनाउनु भएकै छ।
म भन्दैछु नि त, उहाँले के सोच्नु भएको छ, मैले यो अब यो गर्छु, यो गर्छु, यो गर्छु, 3 वर्षसम्म चाहिँ किन उहाँको दिमागमा त्यो चिज फुरेन भन्नुहोस् त? त्यो चिज त हो रहेछ नि त। आज प्रचण्डजी या माओवादी सरकारमा या शक्तिमा आएको त 18 वर्ष भइसक्यो नि त। 18 वर्षमा उहाँहरूले नगरेको चिज 18 वर्षपछि चाहिँ उहाँ बुद्धि आउँदो रहेछ भने त्यो गर्न त अर्को 18 वर्ष लाग्ने भयो नि त। तपाईँहरू त केटाकेटी हुँदादेखि बहुदल आएको हो नि त, हो कि होइन? 33 वर्ष भइसक्यो, तपाईँ त केटाकेटी नै हुनुहुन्थ्यो होला बहुदल आउँदाखेरि त। त्यो दिनदेखि अहिलेसम्म यही त यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर सुन्नु बाहेक अर्को केही छ? हामीले यो गऱ्यौँ देशले यो फाइदा भयो भनेर कुनै चिज सुन्न पाएको छ तपाईँले? न गिर्जाबाबुको मुखबाट सुन्न पाउनुभयो, न शेरबहादुरको मुखबाट सुन्न पाउनुभयो, न माधव नेपालको मुखबाट सुन्न पाउनुभयो, न प्रचण्डको, न चाहिँ के अरे बाबुराम भट्टराई, न अहिलेको ओलीजीबाट।
कसैको मुखबाट सुन्नु भएको छ हामीले देशको लागि यो गऱ्यौँ? एउटै के यिनीहरूले भन्न पाएको छ भने तिमीहरूलाई बोल्न दिएको छ, हामीले मन परी बोल भनेर दिएको छ।
हो, बोल्ने स्वतन्त्रता पाइयो।
त्यसमा पनि अहिले तपाईँ बिर्को लाउँदै हुनुहुन्छ भनेपछि के दिएको रहेछ र के यिनीहरूले आफ्नो उपलब्धि बनाउने? तपाईँ एउटा भन्नुहोस्, सुखी नेपाली समृद्ध नेपाल भन्नुहुन्छ उहाँ, त्यो के हुँदाखेरि चाहिँ हुन्छ?
हजुर,
6 महिना त भइसक्यो उहाँ, फेरि 7 महिना हुँदैछ क्या अरे उहाँ प्राइम मिनिस्टर भएको। सुखी नेपालीलाई भयो भनेदेखि के खान पाएको छ? उसको गोजीको पैसाले सामान किन्नलाई पुगेको छ? आजभन्दा 2 वर्ष अगाडि जुन चिज 500 रुपियाँमा पाउँथ्यो अहिले तपाईँलाई 1500 पर्न थालिसक्यो। यही हो समृद्ध नेपाल, यही हो सुखी नेपाली। त्यो सुखी नेपालीको व्याख्या के हो? उहाँले लाउँदाखेरि, उहाँले खुवाउँदाखेरि, उहाँलाई चाहिँ कुर्सीमा राख्दाखेरि चाहिँ हामी नेपाली सुखी हुन्छौँ त या नेपाल समृद्ध हुन्छ? उहाँहरूलाई हुँदाखेरि चाहिँ देश समृद्ध हुने, हामीलाई चाहिँ के हुँदाखेरि चाहिँ हामी सुखी हुने, त्यो चाहिँ बताइदिनु नि। किन गोसाइकुण्डमा यो चाहियो, फलानु कुण्डमा यो चाहियो, म आएर फाइल खोल्छु, यो गर्छु त्यो गर्छु, 33 वर्ष पुरानो फाइल यिनै व्यवस्थाले चलाएको र थुपारेको फाइल हो नि, तपाईँ हामीले बनाएको फाइल होइन। यही व्यवस्थाको अर्को नेताले किन नखोल्नु? यो के हो भन्छ भने 33 वर्ष हामीलाई बेकुफ बनाएर लुटे, फेरि यी बेकुफ हुन् लुट्छौँ भनेर सोचेको छ। किनभने जनता हाम्रो अझ पनि पछाडि पिछडिएको छ। तर तपाईँहरूले यो क्यामेराले के गरिदिएको छ भने आम जनतालाई सबै चिज क्लियर गरिदिएको छ। त्यसको लागि पिएचडी हुनु पर्दैन। यी नेता के सम्झाएछन् भने हामी मात्रै पढे लेखेका, अरू पढे लेखेको छैन भनेर सोचेको छ। तर हाम्रो इन्टरभ्यू त
अहिले विद्यार्थीले प्रश्न सोध्न थालिसके। हिजो प्रधानमन्त्रीज्यूलाई एकजना विद्यार्थीले ए प्लस बी स्क्वायरको चाहिँ सूत्र के हो, फर्मुला के हो भनेर 9 कक्षामा पढ्ने विद्यार्थीले सार्वजनिक कार्यक्रममा सोधे। खैर, नेताहरू पढेका हुँदैनन् भनेर हो कि
हो त, त्यो त व्यङ्ग्य हो नि, त व्यङ्ग्य हो नि। एकछिनलाई भन्नुहोस् न, त्यो उहाँलाई नआएको हुनसक्छ। एकछिनलाई भनौँ उहाँलाई म्याथमेटिक्स अल्जेब्रा आएन, त्यो त अल्जेब्राको क्वेसन हो नि।
हो अल्जेब्राको हो।
तर 10 क्लास पढ्नेसम्म त अल्जेब्रा हुन्छ, मलाई थाहा छ, हो कि होइन? त्यसको लागि त बिएससी त पढ्नु पर्दैन। तर यसको मतलब के हो भने व्यङ्ग्य गर्दैछन्। अब केटाकेटीले पनि व्यङ्ग्य गर्दैछन् कि तिमीहरू अनफिट छौ शासन गर्नलाई। तपाईँले दिन खोजेको चिज तपाईँलाई म पालिदिन्छु भनेर मैले तपाईँलाई आश्वासन दिएँ भने तपाईँले पाल्नको लागि तपाईँलाई खाना मात्रै दिन्छु कि तपाईँलाई बस्ने घर पनि दिन्छु, तपाईँका छोराछोरीलाई पढ्ने वातावरण पनि दिन्छु भनेर चाहिँ भन्नु पऱ्यो नि। मकामा कोही काम गर्न आयो भने होइन, त्यो मान्छेले के सोध्छ, आइमाईहरू छ भने घरमा टिभी छ कि छैन भने पहिले सोध्ने चलन थियो। किनभने उसलाई पनि टिभी त हेर्नु पर्यो, टिभी हेर्न पाइन्छ कि पाइँदैन भनेर घर मालिकसँग सोध्थ्यो, सोध्थ्यो कि सोध्दैन थियो।
हो,
अहिले हामी कहाँमा, हामीहरूको त अलिकता पुरानो परिवारवाला हो, हामी त अलिकता सम्पत्तिवाला पनि थियौँ, जग्गावाला पनि थियौँ। हामी कहाँमा के हुन्थ्यो भनेदेखि जो हाम्रा खेतीका मान्छे हुन्थ्यो, थारूहरू होइन, अस्तिसम्म एउटा परिवारै थियो मसँग।
हजुर।
अनि उनीहरूले के गर्थ्यो भनेदेखि छोराछोरी जन्म्यो, उनीहरूलाई खान पनि नपुग्ने, पढाउने त कुरै भएन, लाउन पनि नपुग्ने, अनि हाम्रो घरमा पठाइदिन्थे। अनि उनीहरूबाट सानोतिनो काम हामी गराउँथ्यौँ, भाँडा माझ्ने, गाईबस्तु हेर्ने, के अरे खोले दिने, घाँस दिने, चराउने गर्थ्यौँ। र के गरिदिन्थ्यौँ भने उसले खान पाए लाउन पाए। अनि छेउमा स्कुल हुन्थ्यो, बिहान 9 बजे भएपछि जा स्कुल भनेर स्कुलमा हालिदिन्थ्यौँ। अनि त्यसरी उनीहरूको परिवार अगाडि बढेको थियो, हो कि होइन? त्यो भएको हुनाले म कहाँ पठाउँथ्यो त। त्यो उसको छोराछोरीको चाहिँ जिन्दगी नबन्ने भए मकामा किन नोकरी गर्न पठाउँछ? अस्तिसम्म मकामा यही घरमा म सर्दाखेरि पनि 1 वर्ष जति भयो होला मैले पठाइदिएको। मकामा बस्ने केटोलाई मैले नै बिहा गराइदिएँ, त्यसका दुईवटा छोराछोरी भए, दुईवटा छोराछोरीलाई पढाइदिएँ, दुईवटा छोराछोरीलाई काम लगाइदिएँ, अनि बाउ चाहिँलाई पनि भोजन गृहमा काम लगाइदिएँ, आमा चाहिँलाई पनि काम लगाइदिएँ। 4जना भएपछि त 1 लाखभन्दा बेसी कमाउने भए। अनि उनीहरूलाई पनि यहाँ मालिक भन्नलाई अप्ठ्यारो भयो, उनीहरूलाई पनि साथीभाइसँग कुरा गर्नलाई अप्ठ्यारो भयो।
उनीहरू पनि छुट्टिन चाहने, तर मेरो गुणले उनीहरू छुट्टिन चाहेको थिएन, मैले छुट्याइदिएँ, जाओ तिमीहरू बस भनेर भने। अब अहिले मसँग त्यो परिवार छैन काम गर्ने, अब मेरे श्रीमतीले पनि पकाउनुपर्छ, बिहान एउटा काम गर्ने आउँछ, बेलुका आउँछ, जान्छ, ऊ 24 घन्टा त मेरो अर्डरमा त छैन। त्यो चिज के दिन खोजेको हो? जस्तो मौकामा कसैले काम गर्नलाई छोरो पठायो भने उसको शर्त हुन्छ होइन, के आश हुन्छ।
हो।
त्यो चिज यो समृद्ध नेपाल र सुखी नेपालीमा ओलीजीको व्याख्या के हो? यो 6 महिनामा के गर्नुभयो? हामीलाई खान पुग्ने गरिकन पैसा दिनुभयो कि, लाउन पुग्ने गरिकन पैसा दिनुभयो कि, हाम्रा छोराछोरीलाई पढ्ने किसिमको चाहिँ शिक्षा व्यवस्था गरिदिनु भयो कि, स्वास्थ्यको व्यवस्था गरिदिनु भयो कि, त्यसको जवाब चाहिँ ओलीजीले दिनुपर्ने कि नपर्ने? खालि सुखी नेपाली र समृद्ध भन्दैमा
म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारको मुख पनि हेर्दिनँ, काम भइराखेको छ, सिद्ध बाबाको चाहिँ ब्रेक थ्रु भयो सुरुङ मार्ग, अरू काम भइराखेका छन् भन्ने प्रधानमन्त्री।
होइन। उहाँ यो 6 महिनामा सुरु भएको हो त्यो सिद्ध मार्ग बन्न, यो त यही व्यवस्थाभित्र। त्योभन्दा पनि ठुलो कुरा के हो भन्नुहुन्छ भनेदेखि
आर्थिक सूचक राम्रो हुँदै गयो यो सरकार बनेपछि भन्ने त प्रधानमन्त्रीज्यूको भनाइ हुन्छ।
होइन, आर्थिक सूचक राम्रो छ भने यो 2 खरब रुपियाँ ऋण त 6 महिनामा सामानको भाउ किन बढ्यो, सिमेन्टको डबल भाउ किन बढ्यो, त्यसको त स्पष्टीकरण चाहियो होला नि, त्यो चाहिँ नदिने। अनि सबै चिज राम्रो भएको छ, उहाँलाई पो राम्रो भएको छ त। हामी बिहान, मैले त प्रचण्ड प्राइम मिनिस्टर हुँदाखेरि, उहाँ प्राइम मिनिस्टर हुँदाखेरि भनेको, प्रधानमन्त्रीज्यू हजुरलाई थाहा छैन, बिहान जुन दोकानमा बिहान तरकारी किन्न गएको छ बेलुका त्यही दोकानमा जानुभयो भने 5 रुपियाँ बढेको हुन्छ। यस्तो अराजकता गर्नु हुँदैन देशमा। यो चिज तपाईँहरूले गरिदिँदाखेरि हामीलाई यो भएको छ भने जसको शासनकालमा भ्रष्टाचार हुन्छ त्यसको जिम्मेवार उसले लिनु पर्यो नि। भ्रष्टाचारको चाहिँ म जिम्मा लिन जोसुकैले गरोस्, म चाहिँ लिन्न, मैले सही गरेको छैन भनेर हुन्छ। त्यसो भए त प्राइम मिनिस्टर किन हुने? प्राइम मिनिस्टरले जिम्मा लिनुपर्छ। यो देशको चाहिँ राम्रो छ भनेदेखि त्यसको जस उहाँले पाउने हो, नराम्रो पाएको छ र जनताले दुःख पाएको छ भने त्यसको जिम्मेवारी प्राइम मिनिस्टरको हो। यहाँ पैसा लुटेको छ भनेदेखि त्यो लुटमा उहाँको हात छ, किनभने जिम्मेवारी उहाँको हो, उहाँले त्यसलाई छुनु पर्दैन। उहाँले लुट्न दिएको छ, त्यस कारणले त्यसले लुट्न पाए, त्यो लुट्नेबाट वसुल गरिदिनु नि। यो 3 खरब रुपियाँ जुन 75 लाख डिपोजिटर बचतकर्ताको छ त्यो चाहिँ दिलाइदिनु नि, त्यो चाहिँ नदिलाउने। अनि एउटा रविलाई मात्रै कुदाएर हुन्छ? उसले त कति होला, 30 करोड होला। 3 खरब र 30 करोडमा कति फरक छ ल भन्नुहोस् त? बाँकी चाहिँ तिर्नु नपर्ने, त्यो दिलाइदिनु नि। त्यो नदिलाउनु नै भ्रष्टाचार हो, यो ऋण बोकाइदिनु नै भ्रष्टाचार हो, जनताले आफ्नो पैसाले चिज किन्न नपाउनु नै भ्रष्टाचार हो, जनताले सुलभ शिक्षा नपाउनु नै भ्रष्टाचार हो, जनताले सिटामोल नपाउनु नै भ्रष्टाचार हो। त्यो नपाउने जनताको शासन गर्दाखेरि 3 करोडको घडी लाउनु त्यो हो भ्रष्टाचार।
हजुर बहिनीज्यू, अब एउटा विषय अलि तातेको विषय छ कि ताप्लेजुङमा रहेको पाथिभरामा केबल कार बन्नु हुन्छ कि हुँदैन भनेर त्यहाँ अहिले झडप भइराखेको छ। नो केबल कार समूह, त्यहाँका स्थानीयहरूले केबल कार बन्नु हुँदैन भनेर बन्द नै आह्वान गरे, झडप भयो, गोली हानियो, अगाडि घाइतेहरूको उपचार भइराखेको छ। अस्ति बन्द आह्वान हुँदा धेरै पक्राउ पनि परे। अब राज्यले व्यवसायलाई संरक्षण गरेको छ, चन्द्र ढकाललाई चाहिँ प्रधानमन्त्रीको सांसद योगेश भट्टराईको एमालेको सरकारको साथ छ भन्ने देखिन्छ। तपाईँ के भन्नुहुन्छ, यो विषय के हो खास?
हेर्नु, पाथिभरामा जनताको विश्वास किन छ? त्यहाँ एउटा शक्ति केन्द्र छ भन्ने त्यो आस्थाको केन्द्र हो, बुझ्नु भएन? त्यो कुनै खानी हो कि खनेर निकाल्ने? त्यहाँ सुन खानी छ र तपाईँ खनेर निकाल्नुहुन्छ। त्यहाँ लाखौँ मान्छेको आस्थामा को केन्द्र हो त्यहाँ, त्यस कारणले त्यहाँ मान्छे जान्छन्। आज कुम्भमा 12 वर्षको मेला चलिराखेको छ, हिजोसम्म 35.5 करोडले त्यहाँ गएर डुब्की लगाए।
हो।
मेरो छोरी पनि गएकी छ, आज त्यसले पनि गएर नुहाउँदैछ अघि। त्यो आस्था हो। त्यहाँ गएर चाहिँ सुन बोकेर आउने, त्यहाँ जाने बित्तिकै चाहिँ एकदम झिलिमिली भएर आउने होइन नि। त्यसले आफ्नो आस्था, विश्वास, आफ्नो संस्कृति र आफ्नो आध्यात्मिक ज्ञान सन्तुष्टिको लागि त्यहाँ नुहाउन जान्छ। त्यो नुहाउन जाँदा मेरो छोरीको कमसेकम पनि 50,000 लाख रुपियाँ खर्च हुन्छ, होइन? त्यो लाख रुपियाँ खर्च गरेर उसले आत्मामा दृढता लिएर आउँछ, एउटा नयाँ सोच लिएर आउँछ। त्यस्तोमा खेलवाड गर्नु हुँदैन। पाथिभरा भनेको एउटा आस्थाको केन्द्र हो, हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो र त्यहाँको जनताको जीवन आयको पनि स्रोत हो। त्यो चन्द्र ढकालको कमाउने ठाउँ होइन, त्यो योगेश भट्टराईले कमाउने ठाउँ होइन, त्यहाँ ओलीले कमाउने ठाउँ होइन। अघि यही चिजले गर्दाखेरि त देश बिग्रेको छ। त्यो आस्थालाई अझ ठुलो, अझ व्यापक कसरी बनाउने? यही 12 वर्षको अहिले कुम्भकै मेला लिनुहोस् न, आजभन्दा 12 वर्ष पहिले त्यहाँ जम्मा 19 करोड मान्छे आएका रहेछ। अघि अझै 23 दिन बाँकी छ, त्यहाँ 45 करोड नाग्छ। 19 करोड र 45 करोडमा झन्डै झन्डै तपाईँको 2.5 गुणा बेसी भयो कि भएन? त्यसलाई कति इन्तजाम गरेको होला हेर्नुहोस्, कस्तो इन्तजाम गरेको होला, कसरी कन्ट्रोल गरेको होला, कसरी मान्छे सन्तुष्ट भएर गएका। हाम्रो नेपालबाट पनि लाखौँ गएका छन्। त्यो इन्डियन टिभीहरूमा सुन्छौँ हामी, त्यहाँ उनीहरूले भनेको एकदम राम्रो छ, इन्डियाले यस्तो गर्यो, योगीले यस्तो गर्यो।
हो।
त्यो चिज अनुभव लिएर यहाँ आउँदाखेरि हाम्रा फटिचर नेताहरू कस्ता रहेछन् भन्ने त्यसको तुलना हुँदैन होला। अनि त्यो आस्थाले त्यो जगाइदिन्छ, एउटा नयाँ सोच दिएर आउँछ। त्यो किन खेलबाड गरेको? तपाईँले चाहिँ भगवान्सँग खेल्न थाल्नुभयो, आस्थासँग खेल्न थाल्नुभयो भनेदेखि त त्यो त पब्लिक तपाईँको अगेन्स्टमा जान्छ। त्यो पब्लिकलाई पनि कसरी तिमीहरूलाई फाइदा हुन्छ, यो आस्थालाई कसरी बढाउने, तिमीहरूको देश कसरी प्रगति हुन्छ भनेर भन्नुपर्ने, सम्झाउनु पर्नेमा गोली हान्ने हो त्यहाँ। त्यहाँ पैसा बाँडेर हुँदैन।
हजुर।
आस्था पैसाले आउने चिज होइन। आस्था भनेको आफ्नो मनको कन्सन्ट्रेसनले आउने चिज। तपाईँको मन त्यसमा कन्सन्ट्रेट भएन भनेदेखि त्यहाँ आस्थै रहँदैन नि। तपाईँ मन, मान्छेको मन चाहिँ तपाईँ तोडिदिनुहुन्छ भनेदेखि त त्यो जनताले तपाईँसँग विरोध नगरे कसले गर्छ भने। अनि त्यस्तोमा खेलबाड
भनेपछि पाथिभरामा केबल कार बनाउनु भनेको त्यो राम्रो कुरा होइन।
होइन। सुन्नुहोस् न, केबल कार बनाउनु नबनाउनु त्यो आफ्नो ठाउँ छ। उनीहरूको आस्थामा चाहिँ त्यो केबल कारले चोट हान्यो कि हानेन
तर नो केबल कारसम्मले वार्ता समिति गठन गरिसकेको छ, फेरि वार्ता गर्ने सरकारसँग नै।
होइन, वार्ता गरौँ जे गरौँ, यो चिज नेपालको लागि मात्रै होइन। पाथिभराको जुन केन्द्र छ, जुन आस्थाको केन्द्र छ, त्यो त इन्डियामा पनि, सिलगढीमा पनि त्यसको चर्चा छ, पक्कै छ होला, दार्जिलिङमा पनि होला, कालिम्पोङमा होला, वरिपरिका ठाउँको त होला नि त, बङ्गालकै ठाउँमा होला, त हाम्रो नेपालभरि त छँदै नै छ। भनेपछि त्यो सबैलाई त्यहाँ एट्र्याक्ट गर्ने जुन चिज हो, त्यो चिजलाई चाहिँ त्यहाँ तपाईँले चाहिँ कुनै यस्तो किसिमको कन्स्ट्रक्सन गरेर त्यसलाई कुरूप बनाइदिनु हो। अहिले एकछिनलाई भन्नुहोस् न, इन्डियामा राम मन्दिर बन्यो नयाँ, त्यहाँ पहिले बाबरले चाहिँ मन्दिर भत्काएर के अरे मस्क बनाएको थियो होइन, अनि मस्जिद बनाएको थियो। के अरे इन्डियामा बनारसमा विश्वनाथ मन्दिरकोलाई चाहिँ ओगटेर मस्जिद बनाएको थियो, भत्काएर अहिले ठुलो बनायो नि त। आस्थालाई त त्यसरी पो बढाउनु हो। हेर्नुहोस्, अहिले तपाईँको के अरे विश्वनाथ मन्दिरमा जति खर्च भएको छ त्यो पैसा त त्यहाँ मान्छेले चन्दा दिएर उठाउँछ। त्यहाँको चाहिँ तपाईँको 3 खरब 4 खरबको त बनारसको त इकोनोमी बढिसक्यो नि, किनभने जो त्यहाँ आउँछ दर्शन गर्न त्यसले फुल किन्छ, प्रसादी किन्छ, होटलमा बस्छ।
हो।
त्यति बेसी बनारसमा बस्यो भने त्यहाँ बनारसी साडी किन्छ, बनारसी मिठाई किन्छ, कति व्यापार बढ्छ। त्यो चिज नसोचेर त्यहाँबाट चाहिँ तपाईँले चाहिँ केबल कार लगिदिँदाखेरि कति जङ्गल नष्ट भयो होला, त्यसको हिसाब किताब छ। अहिले निजगढ एयरपोर्टमा चाहिँ जङ्गल माफियाहरू या तपाईँकै टिभीमा बोल्ने स्पिकरहरूले भनेको सुन्छु, जङ्गल के अरे काठ माफियाले चाहिँ निजगढ एयरपोर्टको कुरा गर्छ भन्छ भनेदेखि त्यहाँ कति रुख काटेको छ त्यसको हिसाब किताबमा चाहिँ किन बोल्दैन?
हो।
विन विन सिचुएसन गर्नुपर्छ भनेर हुन्छ। आस्था पनि कहीँ विन विन हुन्छ, भगवान्सँग पनि कम्प्रोमाइज हुन्छ, कसैको आस्थामाथि पनि कम्प्रोमाइज हुन्छ, हाम्रो नेसनालिटीमाथि कम्प्रोमाइज हुन्छ, हाम्रो सभ्यतामाथि कम्प्रोमाइज हुन्छ। सभ्यता त बढेर लाने चिज हो, त्यसमा अतिक्रमण गर्नु हुँदैन। अतिक्रमणकारीसँग चाहिँ तपाईँ अन्डरस्ट्यान्डिङ गरेर विन विन गर्नु, क्या हो विन विन भनेको? त्यसो भए त नेपाल आदि इन्डियालाई दिउँ अनि हामी विन विन भन्ने। हाम्रो सभ्यता चाहिँ हामी हेर्नुहोस् न, यहाँ टाई लाएर भुइँमा बसेर खान्छन् प्रचण्डजी। के टाई लाउँदैमा मान्छे चाहिँ सबैभन्दा ठुलो नेता भयो त?
हो।
ठुल्ठुलो विवेकानन्द, के अरे हाम्रो बुद्ध भगवान् एउटा धोती फेरेर चाहिँ र एउटा चोलो लगाएर जिन्दगी बिताए। आज करोडौँ मान्छे उनीहरूको फलोवर छन्।
हो।
टाई लगाउँदैमा बुद्धि हुने, के अरे पढेको सर्टिफिकेट भनेको क्या हो? 8 इन्च बाई 8 इन्चको एउटा कागज त हो नि। के बुद्धि त्यसैभित्र छ? बुद्धि त यहाँ छ नि। बुद्धि भनेको चिज तपाईँले एप्लाई गर्ने चिज हो, देखाउने चिज होइन।
हजुर।
तपाईँ एप्लाई गर्न सक्नुहुन्न, त्यो बुद्धिको के काम? तपाईँ आफ्नो लागि बुद्धि युज गर्नुहुन्छ, त्यसको के काम? त्यस कारणले आस्थासँग कम्प्रोमाइज हुँदैन, सभ्यतासँग कम्प्रोमाइज हुँदैन। आस्थालाई समय अनुकूल ढाल्नुपर्छ, त्यसलाई अझ चम्काउनुपर्छ। सभ्यता पनि त्यही हो। त्यही सनातनी सभ्यतामा हामी के थियौँ, आज यही सनातनी सभ्यतामा हामी कहाँ अगाडि बढिराखेको, समय अनुसार। त्यसै त संविधानमा संशोधन भन्छ, समय अनुसारको संशोधन हुनुपर्छ। त्यो चिज तपाईँले आस्थालाई कम्प्रोमाइज गर्ने होइन, आस्थासँग कम्प्रोमाइजै गर्नु हुँदैन। त्यही चिज गल्ती गरिरहेको छ। ल अहिले एकछिनलाई भन्नुहोस् न,
हजुर।
पशुपतिनाथको गुठी कति छ, हो कि त्यो सबै खाए, हो कि?
हो।
त्यो पशुपतिनाथको गुठी भएको भए इन्डियामा के हुन्छ? तिरुपतिको गुठी छ, छ कि छैन? त्यो गुठीले शिक्षामा लगाउँछ, गरिबलाई दिन्छ, दिन्छ कि दिँदैन? त्यो मासिदियो, बिचरा टुरा भए हाम्रा पशुपतिनाथ, त्यही पनि उनले आशीर्वाद दिइराखेको छ। हामी जस्तो भिख माग्न देशमा केटाकेटीहरू गएर चाहिँ महिनाको 1.5 खरब रुपियाँ पठाइराखेको छ। त्यो कसको then? यो नेपालको माया नभएको भए ती केटाकेटी जान्थे होलान्? बाबुआमा यहाँ नछोडेको भए ती केटाकेटीले यहाँ पैसा पठाउँथेन? अमेरिका गएकोले यहाँ पैसा पठाउँछ? अनि तपाईँ त्यो लिङ्कै तोडिदिनुहुन्छ, कम्प्रोमाइज गरिदिएर विन विन गरेर तपाईँ लिङ्क तोडिदिने हो भनेर भने नेपाल भन्ने देशै रहँदैन। त्यसपछि जो जो पिएचडी छन् जहाँ जहाँ पढाउन जान्छन् पढाउनु, यिनीहरूलाई कसैले पनि नोकरी पनि दिँदैन। हामी आफ्नो देशमा जब सुरक्षित बस्न सक्दैनौँ, चाहँदैनौँ, सक्दैनौँ होइन चाहँदैनौँ, यो देशलाई यो अवस्थामा पुर्याउनेमा बुद्धिजीवी नै हुन्। यी बुद्धिजीवी मिडल क्लासका मान्छेले शेरबहादुरलाई समर्थन नगरे भए शेरबहादुर त्यहाँ पुग्ने थिएन, ओलीलाई समर्थन नगरे ओली त्यहाँ पुग्ने थिएन। अनि ओली बदमास किन भन्ने? बदमास त हामी हो नि। हामीले साथ नदिएको भए आम जनताले किन साथ दिन्थ्यो? म पिएचडी भएँ, म पढे लेखेको भएँ भनेर मैले जसलाई साथ दिन्छु, म माथि विश्वास गर्नेले त्यसैलाई साथ दिन्छ। त विश्वासघात त मैले गर्दैछु नि त। अहिले हामीले शेरबहादुरलाई किन गाली गर्ने, ओलीलाई किन गाली गर्ने? त्यसैले म व्यवस्थालाई गाली गर्छु।
हजुर।
हेर्नुहोस्, फरक त्यो हो।
हस् बहिनीज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।